साथीहरू सबैलाई नमस्कार। 12, 13, 14 वर्ष अगाडिको एउटा संस्मरण सुनाउन मन लाग्यो। यसको शीर्षक छ ब्याडे राँगो। अब हामी सहरमा हुर्केकाहरूलाई यस्तो प्रसङ्गहरू त्यति थाहा हुने भएन। गाउँठाउँका मान्छेलाई त अब यो सधैँ थाहा पाइरहेको कुरै हो होइन। यो संस्मरण चाहिँ सहर बजारको मान्छेहरूलाई अलिक बढी मनपर्छ कि भनेर सुनाउन गइरहेको छु है त, अन्यथा नलिनु होला। म त्यतिखेर काठमाडौँमा स्कुलमा म्युजिकै सिकाएर बस्थेँ अनि बेला बेलामा छुट्टी हुन्थ्यो। अनि म काठमाडौँबाट थानकोट, थानकोटबाट अनि मार्खुमा मेरो विश्वराज लामा भन्ने साथी हुनुहुन्थ्यो, गाविस सचिव। अनि उहाँकहाँ आएर बस्थेँ। 2-3 दिन बसेर म एकदम फ्रेस भएर अनि त्यसपछि त्यहाँबाट कुन्छाल हुँदै पालुङसम्म आउँथेँ अनि त्यहाँबाट गाडी चढेर घर आउँथेँ। अनि एकपटक चाहिँ के भयो भन्नु होला भने म कुन्छालसम्म हिँडेर गइरहेको थिएँ। अनि हिँड्दै जाँदाखेरि कुन्छालबाट अनि मेन सडक आयो पालुङ जाने। अनि त्यहाँनिर एकदम बिस्तारै एकजना झुत्रे झाम्रे एकदम मान्छे हिँडिराख्नु भएको रहेछ होइन, मभन्दा एकदम बिस्तारै हिँडौँ कि नहिँडौँ जस्तो गरेर। अनि मैले उहाँको नजिक पुगेर के भन्यो भने, तपाईँ त कति बिस्तारै हिँड्नु भएको होइन, कसरी पुग्नुहुन्छ तपाईँ, कहीँ जान लाग्नु भयो भने कसरी पुग्नुहुन्छ यसरी भनेर भनेको। उहाँले होइन मेरो यहाँ राँगो छ, यहाँ घाँस खाइरहेछ, त्यही भएर म त्यो त्यहाँबाट माथि आउँछ अनि त्यसपछि अनि त्यसको पछि पछि जाने भन्नुभयो। अनि एकैछिनपछि त राँगो आयो बाहिर। लौ राँगो त यस्तो राम्रो साथीहरू, यस्तो राम्रो, मैले त त्यो राँगो देखेर ह्यान्डसम राँगो भन्न पुगेछु। खुब खुसी भएँ म त त्यो राँगो देखेर। एकदम पुष्ट चिल्लो छालाहरू, दाग यताउता कहीँ केही छैन, यस्तो सफा। अनि मैले जिज्ञासा राखेँ, होइन तपाईँ चाहिँ केही न केहीको यस्तो दरिद्र देखिनुहुन्छ, प्यान्ट पनि बटारेर लाउनु भएको छ मासतिर, सर्टमा टाँक छैन होइन, अनि त्यसपछि दाँत पनि कति दिनदेखि नमाजेको पहेँलो देख्छु, कपाल त्यस्तो छ तपाईँको, तपाईँ चाहिँ त्यस्तो, तपाईँको राँगो चाहिँ यस्तो, मान्छे चाहिँ राँगो जस्तो हुनुपर्ने, राँगो चाहिँ अब अहिलेको जस्तो हुनुपर्ने भनौँ न, मान्छे पनि त अलि त्यस्तो हुनुपर्छ होला नि भन्ने मेरो जिज्ञासाले त्यस्तो भनेछु मैले उहाँलाई। भनेपछि उहाँले के भन्नुभयो भने, यो चाहिँ अब यस्तै हो, जोत्ने राँगो होइन, यो चाहिँ ब्याडे राँगो हो। अनि ब्याडे राँगो भनेको चाहिँ भनेर सोधेँ मैले, यो चाहिँ गर्भाधान गर्ने, भैँसीहरूलाई गर्भाधान गर्ने राँगो भनेर भन्नुभयो। मलाई त एकदम अब बाटो काट्न पनि सजिलो हुने भयो। अब मलाई चाहिँ पहाड सहाड यस्तै मान्छेहरू भेट्न एकदमै मनपर्ने, गाउँठाउँ हेर्न एकदम मनपर्ने। अनि म उहाँसँग गफिँदै गफिँदै गएँ। अनि उहाँले के भन्नुभयो भने, यो राँगो हामी मान्छे जस्तै हो हजुर, मान्छे जस्तै हो। राँगो बिस्तारै अगाडि बढ्दैछ, हामी पछि पछि छौँ। राँगो पनि मान्छे जस्तै हो, यसले मिठो खान्छ, राम्रो ठाउँमा बस्छ, फोहोर भयो भने बस्दैन, मिठै खानुपर्छ, त्यस्तो खालको छ यो। अनि इन्द्रेणी लाग्यो, घाम लाग्यो, पानी पऱ्यो भने यो पनि खुसीले उफ्रिन्छ, नाच्छ नि हजुर यो पनि भनेर पनि भन्नुभयो है। मलाई त एकदम छक्क परेँ म त यस्तो कुरा सुनेर। अब हामी सहर बजारमा बस्नेहरूले यस्तो कुराहरू सुनेको त हुन्न थियो, गाउँठाउँ थाहा छ, थाहा नभएको त होइन। अनि उहाँले के पनि भन्दै जानुभयो भने, नजिक भयो भने चाहिँ मैले 500 रुपियाँ लिन्छु गर्भाधान गरेको, टाढा भयो भने चाहिँ 1000 रुपियाँ लिन्छु, समय लाग्छ नि त आउन जान होइन, त्यही भएर त्यति लिन्छु, घर गृहस्थी चलाएको छ मेरो, बच्चाहरूलाई पढाउनु पुग्छ भनेर उहाँले भन्नुभयो। अनि मैले जिज्ञासा राखेँ, तपाईँलाई चाहिँ कसरी चाहिँ यो ब्याडे राँगो चाहिन्छ भनेर कसरी थाहा भयो भनेको। उहाँले के भन्नुभयो भने, मेरो भैँसी थियो, 3 पटक सुईबाट चाहिँ गर्भाधान गरेको, बच्चै बसेन। नबसिसकेपछि मलाई चाहिँ के लाग्यो भने, होइन गाउँठाउँमा चाहिँ राँगो त चाहिन्छ भन्ने भएपछि साथीभाइहरूसँग सल्लाह गरेर उहाँले के थाहा पाउनु भएछ भने, काठमाडौँ नगरपालिकाले चाहिँ समाति राखेको, छाडा छोडेको समाति राखेको चाहिँ राँगा भैँसीहरू हुन्छन्, अनि तिनीहरूलाई चाहिँ त्यतिकै दिन्छ रे भनेर उहाँले सुन्नुभएको रहेछ। अनि उहाँ जानुभयो काठमाडौँ पालुङबाट, अनि जानुभयो। अनि गइसकेपछि उहाँले नभन्दै पहिलो राँगा चाहिँ त्यसरी ल्याउनु भएको रहेछ। अनि ल्याउनु भयो, ल्याउँदाखेरि त्यतिखेर उहाँलाई चाहिँ अनुभव नभएको कारण उहाँले गाडीमा ल्याउनु भएछ काठमाडौँबाट। अनि गाडीमा ल्याउँदाखेरि चाहिँ उहाँले के देख्नुभयो भने राँगोलाई त धेरै दुःख हुँदो रहेछ, छचल्किँदो रहेछ, त्यत्तिकै घिस्रिँदो रहेछ, यताउता ठोकिँदो रहेछ, घाउचोट लाग्दो रहेछ। उहाँले थाहा भयो, ए गाडीमा ल्याउनु नहुने रहेछ भन्ने कुरा उहाँलाई थाहा भएछ। अनि 2 वर्षसम्म त्यो राँगोसँग उहाँको सङ्गत भयो, उहाँको राम्रै थियो, उहाँले अनुभव सँगाल्दै हुनुहुन्थ्यो। अचानक एक दिन चाहिँ के भएछ भने राँगोलाई ज्वरो आएको रहेछ, पहिलो राँगोलाई ज्वरो आएको रहेछ। त्यो बेलामा पनि उहाँले चाहिँ गर्भाधान गराउन लिएर जानुभएछ। बिचरा राँगो चाहिँ मरेछ। उहाँले खुब अफसोस मान्दै भन्नुभयो, मलाई थाहा थिएन हजुर, ज्वरो आएको बेलामा त्यस्तो गर्नु नहुने रहेछ, मऱ्यो पहिलो राँगो। अनि मलाई अनुभव भयो, अनि अहिले त योसँग म यहीसँग बस्छु, यहीसँगै खान्छु, यहीसँगै हिँड्छु, योदेखि बाहेक मेरो कुनै संसार छैन हजुर, यो पनि हामी जस्तै हो, त्यस्तो छ यो भनेर भन्नुभयो। अनि उहाँले अरू पनि के भन्नुभयो भने एकपटक कस्तो रमाइलो के, एकपटक अब गाउँठाउँबाट भैँसीहरूकोलाई अब गर्भाधान गराउनलाई कुन बेला फोन आउँछ त्यो त थाहा छैन, हुँदैन, थाहा हुँदैन। अनि उहाँले चाहिँ 2 दिन जति डाइट साइट खुवाएर राख्दाखेरि कहीँबाट पनि फोन नआएपछि त शक्ति बेसरी राँगोमा बढेछ। उहाँलाई त थाहा हुने कुरो भएन। राँगोले त हान्न खोजेछ उहाँलाई, हान्न खोजेपछि किन यसले आज मलाई यस्तो गर्छ भनेर दाम्लो चुडाउनु खोजेपछि दाम्लो खोलिदिनु भयो अरे। दाम्लो खोलिदिइसकेपछि त त्यो राँगो कुदेर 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 उसले पहिला पहिला जहाँ जहाँ ब्याड लाउने गरेको थियो, गर्भधान गर्ने गरे, त्यहीँ गएर त्यहीँ भैँसीमाथि आफ्नो शक्ति क्षय गरिसकेपछि बल्ल त्यो राँगो चाहिँ शान्त भएछ। अनि बल्ल चाहिँ हाम्रो पात्रले चाहिँ के बुझ्नु भएछ भने ओहो, यो डाइट पनि अलिक विचार पुर्याएर खुवाइदिनु पर्ने रहेछ, फोन सोन आएन भने त यसलाई चाहिँ डाइट साइट पनि खुवाउनलाई पनि अलिक विचार पुर्याउनु पर्ने रहेछ भनेर उहाँले बुझ्नुभयो। अनि यस्तै गरेर जाँदै थियौँ हामी। अनि शिखरकोटको चाहिँ पुल आउनै लाग्यो, पुलिस थाना नेरी पुल आउने लागिसकेपछि त्यहाँ चाहिँ घर सर यताउता छ। अनि त्यो राँगो त यता हेर्दा पनि कराउँछ, उता हेर्दा पनि कराउँछ। अनि मैले फेरि जिज्ञासा भयो, अनि ए हजुर यो किन कराएको भनेर भन्दाखेरि त उहाँले के भन्नुभयो भने यसले यो गाउँभरि जहाँ जहाँ गर्भाधान गरेको छ त्यो सबै घर चिन्छ हजुर। अहिले पनि यसले चाहिँ त्यो गोठमा म आएँ है भनेर त्यसले आफ्नो मायालुलाई भन्या हो भन्नुभयो। उता फर्केर पनि त्यही भन्या हो भन्नुभयो कि उहाँले। मलाई त कस्तो खुसी लाग्यो, बाटो कटेको पनि थाहा भएन है। यस्तो राम्रो कुराहरू सुन्न पाउँदाखेरि मलाई चाहिँ गजब मजा आयो। अब कतिपय साथीभाइहरूलाई, गाउँठाउँको मान्छेहरूलाई त ए यस्तै त नि हामीलाई त थाहा छ भन्ने होला। अनि यो संस्मरण चाहिँ सहर बजारको मान्छेहरूलाई चाहिँ अझै रोचक हुन्छ कि जस्तो लागेर मैले आज साझा गरेँ है। अनि यसपछि अनि पुलनेरी आइसकेपछि अनि हामी छुट्टिने बेला भयो। छुट्टिने बेला भइसकेपछि मैले के भनेँ भने, अनि तपाईँ अब जाने बेला अब फेरि हाम्रो भेट हुँदैन होइन, अनि नाम त बताउनुहोस् न, तपाईँको शुभ नाम के पर्यो भनेको। उहाँले के भन्नुभयो भने म चाहिँ नारायण धमाल हो, मेरो घर अङ्गारेमा छ, अङ्गारे जान लागेको, आज पनि गर्भाधान गराएर ल्याएको, टाढा थियो, 1000 रुपियाँ लिएँ, अब फर्केर जाँदैछु भन्नुभयो। अनि त धमाल भन्नुभयो कि धमला भन्नुभएको भनेको उहाँले, होइन धमाल र धमला एउटै हो, हाम्रो कुल एउटै हो होइन भनेर भन्नुभयो। अनि तपाईँले अनि धमला भनेपछि त नेपालमा एकदम चर्चित ऋषि धमला पत्रकार हुनुहुन्छ नि, चिन्नुहुन्छ? हे किन नचिन्नु, हाम्रो कुल पनि एउटा हो, गोत्र पनि एउटा हो भनेर उहाँ पनि कस्तो खुसी हुनुभयो कि यो कुरा सुनेर। अनि उहाँ चाहिँ अँगारीतिर जानुभयो, म पुलनेरी छु। अनि हामी छुट्यौँ।
अनि मैले यो कथा चाहिँ, यो संस्मरण चाहिँ एकदमै 14-15, 12-14 वर्ष अगाडिको संस्मरण जस्ताको तस्तै छ सम्झनामा। अनि नारायण भाइ मभन्दा अलि उमेरमा अलि सानो हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होला अङ्गारेमा। अनि उहाँ जहाँ हुनुहुन्छ उहाँको काम अझै राम्रो भएर जाओस्, उहाँको परिवारहरू राँगाको यही कामले अझै राम्रो भएर जाओस् भन्ने म कामना पनि गर्छु। र यो विषयलाई मैले कागजमा सिनेमा भन्ने कथामा राखेको छु साथीहरू। कागजमा सिनेमामा 13वटा कथा छ मेरो, त्यो प्रकाशित छ। त्यसमध्येमा एउटा कथा किशोरी भन्ने एउटा कथा छ, त्यसमा चाहिँ मैले यो प्रसङ्गलाई उल्लेख गरेको छु। तपाईँहरू यो कथा सुनेर तपाईँहरूको सम्पर्कमा होइन, अथवा तपाईँहरूलाई नै यस्तो कथाहरू त सिनेमा बन्नुपर्छ भन्ने जस्तो लाग्छ भने कथा तयार छ होइन। तपाईँहरूको चिना परिचयका कोही मान्छेहरूलाई नयाँ विषयवस्तु, अर्ग्यानिक विषयवस्तु चाहिन्छ भने पनि यो मेरो कथाहरू छन्, सोच्न सकिन्छ, विचार गर्न सकिन्छ, कुरा गर्न सकिन्छ भनेर भन्न चाहेँ। यति भन्दै यो प्रसङ्गलाई अन्यथा नलिनु होला भन्दै बिदा चाहेँ है त। हस्।